नमस्कार, राधे राधे, सुप्रभातम, शुभ बिहानी। प्रेम शास्त्री राधे गुरुको युट्युब च्यानलबाट यहाँहरू सबैलाई हार्दिक नमन छ। आज यहाँहरू समक्ष म केही लिएर आएको छु। हामीले लगाउने या जाप गर्ने मालामा 108 दाना हुन्छन् किन? 108 दाना हुनुको कारण के हो? शास्त्रमा उल्लेख गरिएको छ। यो 108 दाना हुनुमा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। माला एक पवित्र वस्तु हो जो शुद्ध एवं पवित्र वस्तुद्वारा बनाइन्छ। यसमा 108 दाना हुन्छन्, 108वटा गोटी हुन्छन्, जो साधकलाई जाप सङ्ख्याको गणना गर्नमा सहायता मिल्छ। यी 108 दानाहरूको रहस्य यो हो कि हाम्रा धर्मशास्त्रहरूले नक्षत्र जम्मा 27वटा बताएको छ। अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसु, पुष्य आदि गरिएका रेवतीसम्मका नक्षत्रहरू 27वटा छन्। अनि यी प्रत्येक नक्षत्रमा चार चारवटा चरण हुन्छन्। त्यसैले 27 इन्टु 4 गर्दा कति हुन्छ? 108 हुन्छ। यो एउटा प्रमाण। दोस्रो प्रमाण, ब्रह्मको सात्विक अर्थ, शाब्दिक अर्थ र महत्त्वपूर्ण अर्थ भनेको 108 हुन्छ। ब्रह्म वर्णमालामा तपाईँ हेर्नुहुन्छ भने ब र ह म यति चारवटा वर्ण मिलेर ब्रह्म भन्छ। ब र ह म। कदेखि तपाईँलाई बसम्म गन्दै जानु, कदेखि हसम्म, कदेखि रसम्म र कदेखि मसम्म, यी अक्षरको योग तपाईँलाई गरेर जोड्नुहोस्, यिनीहरूको योग पनि 108 हुन्छ। कुरा बुझ्नुभयो नि? त्यसैले ब्रह्मको प्रतिपादन गर्ने सूत्र हो त्यो। परब्रह्म परमात्मालाई चिन्न सक्ने, चिनाउने, जोड्ने सूत्र हो त्यो। त्यसैले मालामा 108 दाना हुन्छन्। तपाईहरूको प्रश्न रहेको थियो अर्को कि माला धारण गर्नुको कुनै वैज्ञानिक कारण पनि छ? यदि वैज्ञानिक कारण छ भने बताउनुहोस् न, त्यो माला धारण गर्नु किन उपयुक्त हुन्छ? जाप गर्दाखेरि साधकले ओठ एवं जिह्वालाई निरन्तर हल्लाउनु चलाउनु पर्दछ, जसका कारण हाम्रा कण्ठमा भएका धमनीहरू प्रभावित हुन जान्छन् अनि साधकलाई कण्ठमा रोग एवं गलगण्ड आदि हुन दिँदैन, आदि रोगबाट हामीलाई बचाउँछ। यस्ता रोग उत्पन्न हुन सक्ने सम्भावनाद्वारा रक्षा गर्नका निमित्त, बचाउनका निमित्त औषधियुक्त कण्ठ, काष्ठ, तुलसी, रुद्राक्ष एवं चन्दन आदिका माला धारण गरिन्छ। यी विभिन्न मालाहरूलाई धारण गर्दाको लाभ के हुन्छ तपाईँ भन्नुहोला। तन्त्रसारका अनुसार शत्रु विनाशका लागि कमलगट्ठाको माला धारण गर्ने, मारण एवं तामसिक कार्यका लागि सर्पका हड्डीको माला धारण गरेको पाइन्छ तान्त्रिकहरूले। परन्तु भगवान श्रीहरिलाई प्रसन्न गर्नका निमित्त तुलसीको माला धारण गर्ने अनि भगवान भोलेनाथलाई प्रसन्न गर्नु छ भनेदेखि रुद्राक्षको माला धारण गर्ने अनि भगवती आदि शक्तिलाई प्रसन्न गर्नु छ तपाईँले भनेदेखि रक्त चन्दनको माला धारण गर्ने अनि लक्ष्मीलाई प्रसन्न गर्नु छ तपाईँले, लक्ष्मीको कहिले पनि खाँचो नहोस् भन्नुहुन्छ भने कमलगट्टाको मालालाई धारण गर्ने। यी विविध मालाहरूको उपयोग शास्त्रले बताएको छ, त्यो अनुसारको माला धारण गर्नुहोला। अनि यो मालामा 108 हुनुको कारण भनेको ब्रह्मसूत्र हो। ब र ह र म मिलेर ब्रह्म बन्छ। यी अक्षरको योग भनेको 108 हुन्छ। अनि नक्षत्र जम्मा 27 छन्। 27 नक्षत्रमा प्रत्येक नक्षत्रमा चार चारवटा चरण हुन्छन्। त्यसैले 4 इन्टु 27 गरेर 108 हुन्छ। त्यसैले मालामा 108 दाना हुनुको कारण यो हो।